सपनामा उज्यालो हुने बेलामा जहिले पनि बारम्बार जसले बाख्रा देख्छ, यो हानि हुने सपना हो। कार्यमा बीचमा अवरोध र बाधा हुन्छ। बारम्बार बाख्रा देख्नु नराम्रो हो। जसले सपनामा पहाड हल्लेको देख्छ, डाँडाकाँडा हल्लेको देख्छ, ढलेको देख्छ, अनि त्यहाँबाट चाहिँ कामेको देख्छ अथवा तपाईँको चाहिँ भत्केको देख्छ भने यो पनि नराम्रो सपना हो। यसले तपाईँको कार्यमा विफल बनाउँछ। जसले सपनामा चन्द्रमा यानि कि झरेको देख्छ, यो पनि नराम्रो हो। यसले पनि हानि नोक्सान बाधा अवरोध बनाउँछ। सपनामा जसले दारी काट्छ, जसले कपाल काटेको देखिन्छ भने यो पनि अति नराम्रो हो। आफूभन्दा ठुलो मान्छेमा तपाईँको बाधा अवरोध अथवा कुनै पनि चोटपटक लाग्न सक्ने, शोक पर्न सक्ने, दाजुभाइमा जुठो पर्न सक्ने यस्ता सङ्केत देखा पर्छन्। जसले सपनामा कमिला देख्छ, यो पनि नराम्रो हो। सपनामा तेल लगाएको देख्नु अति नराम्रो हो। वंशमा हानि, घरमा बीचमा अवरोध र बाधा, सोचेर आँटेको चिताएका कुरा नपुग्नु, बोलेको कुरा सिद्ध नरहनु, गरेको काममा विफल हुन्छ। र सपनामा जसले तपाईँको माथिल्लोपट्टिको दाँत झरेको अथवा दाँत भाँचिएको देख्छ, यो अति नराम्रो हो। आफूभन्दा ठुलो बा बाबा, आफूभन्दा माथिल्लो जन्ममा हानि नोक्सान बाधा, धनको क्षति हुनु, रोग लाग्नु, दुःख पर्नु, पीडा पर्नु, नराम्रो खबर आउनु, यस्ता सङ्केत देखा पर्दछन्। जसले बाँस काटेको देख्छ, यो अति नराम्रो। बाँस ढलेको देख्छ, अति नराम्रो। हरियो बाँस बोकेर हिँडेको देख्नु अति नराम्रो। र जब तपाईँ चाहिँ सपनामा रुख बन्चराले काट्नुहुन्छ, चिलाउने भयो, जुनसुकै रुख काट्नुहुन्छ, त्यो रुख दक्षिण दिशातिर ढल्छ भने अति नराम्रो। तपाईँ भैँसीमाथि चढेर हिँड्नुहुन्छ, अति नराम्रो। दक्षिण दिशामा भैँसीमाथि चढेर हिँड्नु भनेको नराम्रो हो। सपनामा बोका देखिन्छ, यसलाई पनि नराम्रै मानिन्छ। श्रद्धालु भक्तजन, सपनामा चारैतिर अँधेरो भएको देख्नु अति नराम्रो, कार्यमा विफल हुन्छ। सपनामा कुकुर भुकेको देख्नु यो पनि नराम्रो हो।